मेरो नाम शेरबहादुर बुढा, अदानचुली 2। म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर क को उपसभापति।
जुन आज निर्वाचन अधिकृत कार्यालयमा आएर तपाईँले विज्ञप्ति दिनुभएको छ, अघि नै नारा पनि गर्नुभयो भन्ने छ होइन?
अनि हजुर,
अब के हुन्छ तपाईँको विज्ञप्तिमा खासै किन निकाल्नु भएको यसरी विज्ञप्ति?
यो निर्वाचन कार्यालयले नियम विपरीत काम गरे जस्तो लाग्यो। एक खालको त हाम्रो के थियो भने हिजो सर्वदलीय मिटिङ बोलाएको थियो निर्वाचन कार्यालयले। अनि त्यहाँ बस्दै गर्दा लगभग कि पार्टी प्रतिनिधि नै बोलाउनु पर्थ्यो कि यदि अर्को के अरे नेकपा एमालेको दुइटै उम्मेदवार बोलाइसकेपछि हाम्रो गठबन्धनको तर्फबाट पनि उम्मेदवार राख्नु पर्थ्यो भन्ने हाम्रो मनसाय भयो। अनि त्यसपछि मतदान गर्दै गर्दा विशेष गरी निर्वाचन कार्यालयले के भनेको थियो भने माथिको परिपत्र अनुसार अन्धा अनि के अरे प्यारालाइसिस भएको शरीर नै काम्ने मान्छेले अनि के अरे परिसनामा लिने भन्ने कुरो रहेको थियो। विशेष गरी सहर बजारको सन्दर्भ ल्याएर यो गाउँमा सम्भव छैन। हामीले भन्न खोजेका के हौँ भने राजाको ऐनभन्दा पनि खोला चैन ठुलो हुन्छ। अनि यहाँ यता गाउँघरतिर कुना कन्द्रातिर क अक्षर पनि नपढेका महिला दिदीबहिनी कतिपय पुरुष दाजुभाइ भएकै नाताले अनि कमसेकम हेरेर पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, खुल्ला महिला सदस्य, दलित महिला सदस्य सबै चिन्ने गरी मतदान गर्नुपर्छ भन्ने हाम्रो मनसाय थियो। त्यही हित विपरीत कुरा गरिसकेपछि हामी तिनै नेकपा यसको र नेकपा माओवादी र म नेपाली काङ्ग्रेसको के अरे पार्टी प्रतिनिधिको तर्फबाट गएको हुँदा त्यहाँ हामीलाई असह्य भएको कारणले अनि हामी त्यसमा नोट अफ डिसिसन गरेर हामी उठिसकेका थियौँ।
जस्तै तपाईँले भन्नुभयो जुन अपाङ्ग र जुन असहाय व्यक्तिहरूले मात्र मतदाता, त्यो त कानुनमै पनि उल्लेख छ, त्यो पनि पद के अरे निर्वाचन आचार संहिता पनि त्यो उल्लेख गरिएको छ। त्यो दल त अर्को दललाई पनि त्यो समस्या हुन्छ, तपाईँको दललाई मात्र किन यस्तो टाउको दुखाइ भएको?
टाउको दुखाइ मेरो हाम्रै निम्ति भन्ने होइन कि यत्रो हजारौँ लाखौँ कत्रो कत्रो दुःख कष्ट गरेर आइरहेछन् मान्छे, काठमाडौँबाट आइरहेछन्, इन्डियाबाट आइरहेछन्, कहाँ कहाँबाट आइरहेछन् भने मतदानकै निम्ति त्यो मतदान भन्ने तिनवटा हुन्छ, मतदान, कन्यादान र रक्तदान। सही ठाउँमा सही सदुपयोग होस् भनेर यो मतदान दिन पाओस् भन्ने मान्छेको हक अधिकार हुन्छ। कि आफ्नो श्रीमानलाई श्रीमतीले बोलाउन नपाउने? अनि भएर सही मतदान त सही ठाउँमा गर्न पाउनु पर्यो मान्छेले भनेर उनलाई पनि साबिकको एमालेलाई पनि यो आवश्यकता छ, या हाम्रो गठबन्धनलाई पनि यो आवश्यकता छ। त्यही भएर हाम्रो प्रस्ताव नै यही थियो, अझ पनि भोलि पनि यही हुनेछ।
हस् त, ए हस् त, ए हस्, धन्यवाद।
ल धन्यवाद। मेरो कुरा राख्न।